Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रकाश सपुतको गीत पीरको विषयलाई लिएर धेरै आवेगमा आउनु नपर्ने बताएका छन्। दर्शकबिन, प्रकाश सपुतको पीर राजनीतिसँग जोडिनुलाई तपाईँले कुन रूपमा हेर्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि तपाईँहरू हाम्रो च्यानललाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि रिपोर्ट सुरु गर्नुभन्दा पहिले तपाईँहरूले हाम्रो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने एक लाइक गरिदिनु होला। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रकाश सपुतको गीत पीरको विषयलाई लिएर धेरै आवेग नआउनु पर्ने बताएका छन्। कैलालीको धनगढी विमानस्थलमा पत्रकारको जिज्ञासाको जवाब दिने क्रममा प्रचण्डले त्यसको विरोध गर्नुपर्ने जस्तो आफूलाई नलागेको बताएका छन्। प्रचण्डले भने मानिसहरूको आफ्नो अनुभव, आफ्नो अनुभूति अनुसार आफ्नो गीत कविता बनाउनु, नाटक बनाउँछन्, डिबेट त हुन्छ सक्छ, तर माओवादी आन्दोलनले एउटा पाटोको रूपमा कसैले चर्चा गर्यो भनेर धेरै हामी आवेगमा आउनु नपर्ने बताएका छन्। कार्यक्रमको व्यस्तता त्यो गीत आफूले पुरै हेर्न नपाएको र मिडियामा चर्चा सुनेको बताउँदै उनले भनेका छन्, त्यसमा त्यस्तो धेरै विरोध गर्नुपर्ने जस्तो मलाई लाग्दैन। प्रकाश सपुतले सृजनात्मक ढङ्गले गीत बनाउने गरेको भन्दै प्रचण्डले प्रशंसा समेत गरेका छन्। उनले माओवादी जनयुद्धमा एउटा पाटोबाट मात्र हेरियो भने गलत हुने बताए। एउटा पाटोबाट मात्र माओवादी जनयुद्धलाई, माओवादी नेता कार्यकर्तालाई हेरियो भने त्यो गलत हुन्छ। त्यसको धेरै आयामहरू छन्, धेरै पक्षहरू छन्, धेरै मर्महरू छन्, प्रचण्डले भनेका छन्। गायक प्रकाश सपुतले आफ्नो नयाँ गीत पीरलाई राजनीतिकरण नगर्न आग्रह गरेका छन्। तर गीतको भिडियोको केही दृश्यले कसैको आत्मसम्मानलाई चोट पुगेकोमा उनी माफी मागेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै गायक प्रकाश सपुतले आफूले देखेका र सङ्गत गरेका व्यक्तिहरूलाई नै आधार बनाएर गीतको विषयवस्तु बनाएको र यसमा सम्बन्धित पक्षको आत्मसम्मानमा चोट पुगेको भए माफी दिन आग्रह गरेका छन्। साथै उनले कसैले यस विषयमा नियतवश उक्साएर निरन्तर निरुत्साहित गर्ने एउटा सिर्जकलाई दुविधामा नपार्न पनि आग्रह गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, विवाद मेरो स्वभाव र ल्याकतको कुरा होइन, मैले कसैसँग पनि यो विषयमा सहयोग र सल्लाह लिएको छैन, त्यसैले सिर्जना र स्वतन्त्रताको कुरा त गरौँ, तर यसमा राजनीतिकरण नगर्न सबैलाई अनुरोध गर्दछु। यस्तै आफ्नो स्वतन्त्रताको आनन्द लिइरहेको छु। मेरो विनम्र अनुरोध छ, मलाई कुनै कित्तामा नभ्याइदिनुहोस्। कुनै विषयमा जब विवादित बन्छ त्यो बनेको बने गर्छ, पक्ष र विपक्षमा एकोहोरो भइन्छ। नेपाली सोसल मिडियाको यो गलत निजर स्थापित नभएको विवादको मानसिकता तनाव र दिन्छ, तर विषयात्मक पनि गर्छ। गीत र भिडियोको भाषा शैली प्रस्तुतिलाई कलाकारको विचारमा दृष्टिबाट हेर्ने समीक्षा गरौँ, तर गीतको उठाएको खोजेको मुख्य विषयलाई पटक पटक इमान्दार भएर विचार गरौँ। समग्र विषय र सत्य हो भन्दै नेतृत्व पङ्क्तिको स्वीकार्न सक्छु भनेको छ। त्यसलाई सम्बोधन गर्नेतर्फ केही कदम उठाइयो भने मेरो सिर्जनाले सार्थकता पाउने थियो। भिडियो हेरिरहँदा जुन जुन दृश्यले सम्बन्धित साथीहरूलाई आत्मसम्मानमा चोट पुगेको छ त्यसप्रति म फेरि पनि क्षमा चाहन्छु। यसलाई कलाको दृष्टिकोणले हेर्न आग्रह गर्न चाहन्छु। उनले गीतमा समावेश चरित्र आफैले देखेको र सङ्गत गरेको नै भएको पनि स्पष्ट पारेका छन्। पीर गीत मार्फत जनयुद्धकै जग बलमा व्यवस्थापन परिवर्तन भएको र अवस्था परिवर्तन मात्रै भन्न खोजिएको सपुतको उल्लेख छ। समानताका लागि लडेका एकसाथ लडेका बीच बढ्दै गएको असमानता दूरीलाई भिडियोमा देखाउन खोजिएको उनको भनाइ छ। उनले अगाडि उल्लेख गरेका छन्, एक आम नागरिकले राज्यसँग गरेको अपेक्षा र पाएको उपेक्षालाई चित्रण गर्ने कोसिस गरेको हो। मलाई लागेको यतिको विषयमा हामीले टेलिभिजन कार्यक्रममा हेर्दै आएको होइन र पत्रकारहरूसम्म त्यसबाट लेखिँदा पढ्दै आएको होइन र छर्लङ्ग देखिएको विषय होइन र स्वीकारेको विषय होइन र दुई दिन अघि युट्युबमा सार्वजनिक पीर बोलको गीत सार्वजनिक भएसँगै उनी केही विवाद सिर्जना भएको थियो। खास गरी नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरू यो गीत विरुद्ध खनेका छन्। खास गरी पूर्व माओवादी छापामा देश व्यापक संलग्न भएको दृष्टिप्रति उनीहरू आपत्ति जनाएका छन्। यसैबीच चिट्ठा परेको लोभमा फस्दा एक व्यक्तिले 21 लाख रकम गुमाएका छन्। वाट्सएप प्रयोगकर्ता जोन लेरेन्स नामका व्यक्तिले सामाजिक सञ्जालको माध्यमबाट पीडितलाई 10 लाख रुपियाँको चिट्ठा परेको छ, सुनको सिक्री 2 लाख पाउन्ड भएको सुटकेस पार्सल पठाएको भन्ने सूचनाका आधारमा लोभिँदा यसरी 29 लाख गुमाउनु परेको हो। उक्त सूचनाको प्रमाण खोजीतिर नलागी अरूले भनेको कुरालाई विश्वास गर्दा धेरै मानिस ठगिने पर्ने गरेको यो पनि त्यस्तै एउटा निरन्तरता हो। विदेशीको नाममा वाट्सएप मार्फत चिट्ठाको सूचना आए लगत्तै पुनः नेपालबाटै प्रताप राणा सिंह नाम गरेका व्यक्तिले पीडितलाई वाट्सएप मार्फत फोन गरी पार्सल र चिट्ठा परेको रकम पाउनका लागि कर तिर्नुपर्ने भनी भ्रामक सूचना दिएका थिए। पीडितले भनी 90 लाख पाउने लोभमा विभिन्न व्यक्तिको नाममा बैङ्क खातामा 29 लाख जम्मा गरेपछि ठगी परेको पत्ता लागेको प्रहरीले जानकारी दिएको छ। यसरी ठगी कार्यमा काभ्रेपलाञ्चोक जिल्लाको मण्डलपुर गाउँपालिका 4 घर भई हाल भक्तपुरको ठिमी बस्ने वर्ष 38का गम्भीर गौतम रहेको खुल्न आएको महानगरी अपराध महाशाखाले जानकारी दिएको छ। पीडितले जाहेरीका आधारमा उनलाई सोमबार पक्राउ गरी आवश्यक कानुनी कारवाहीका लागि महानगरी प्रहरी परिषद बुझाएको महाशाखा प्रहरी उपरीक्षक दिनेश कुमार आचार्यले जानकारी दिएका छन्। यसैबीच मोरङको धनपाल थानचारका 28 वर्षीय कौशल्या शाहको सुनारको उपचारको क्रममा मृत्यु भएपछि मृतकका आफन्तले आइतबार रातिदेखि अस्पतालमा नाराबाजी गर्दै विरोध गरेका छन्। विराटनगर 2 स्थित विराट नर्सिङ होममा उपचारका लागि ल्याएकी महिलाको मृत्यु भएपछि आफन्तले अस्पतालमा समेत तोडफोड गरेका थिए। गत फागुन 4 गते अस्पताल ल्याएकी सुनारको पाठेघरको उपचारको क्रममा डाक्टरको लापरवाही कारण मृत्यु भएको आफन्तको भनाइ छ। आक्रोशित भिडले अस्पतालमा ढुङ्गामुढा गर्न थालेपछि मोरङ प्रहरीले उनीमाथि लाठीचार्ज गर्दै भिडलाई कम पारेको थियो। मोरङ प्रहरीले घटना हुन नदिन लागि थप जनपद प्रहरीसँगै सशस्त्र प्रहरीको समेत बाक्लो मात्रामा उपस्थित गराएको थियो। मृतकको आफन्तले दिनभर नाराबाजी गर्दै मृतकलाई परिवारको उपचारको सम्पूर्ण खर्च मिनाहा गर्नुपर्ने र थप क्षतिपूर्ति दिनुपर्ने माग राख्दै प्रदर्शन जारी राखेका छन्। मान्छे मार्न पाइँदैन, दोषीलाई कारवाही गर जस्ता नारा समेत लगाएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी अनुदान सहयोगको कार्यक्रम मिलियन च्यालेन्ज कर्पोरेसन MCC देशको हितमा भएको बताउनु भएको छ। नुवाकोटको कस्पिङ गाउँपालिका नयाँ प्रशासकीय भवनको आज सोमबार उद्घाटन समारोहमा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले MCC सम्झौता नेकपा एमाले नेतृत्वको सरकारले संसदबाट पारित गर्ने पेश गरेकाले अहिले त्यसलाई अघि बढाउन बताएका छन्। एमसीसीलाई एमालेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र रक्षा मन्त्री भीम रावलले मन्त्री परिषदको सिफारिसमा संसदबाट पास गराउनु पर्ने पेश गर्नुभएको हो। उहाँहरूले सांसद भीम रावलप्रति टिप्पणी गर्दै भन्नुभयो, एमसीसी राष्ट्रघाती भन्दै हिँड्न उहाँ रावल रक्षा मन्त्री हुँदा अनुमोदनका लागि संसदमा लैजान हस्ताक्षर गर्ने अनि अहिले विरोध गर्दै हिँड्नेले त्यो समयमा किन राजीनामा नदिएको हो? सरकारको हुँदा एमसीसी चाहिन्छ भन्दै संसदबाट पास गर्नुपर्छ भनेर लाग्नेहरू अहिले सत्ताबाट बाहिर हुँदा विरोध गरेर दोहोरो चरित्र देखाउन प्रधानमन्त्री देउवाले आग्रह गरेका छन्। उहाँले एमसीसी नेपालको विकासका लागि निशुल्क प्राप्त भएको अनुदान भएकाले ऋण जति पनि लिनुपर्ने, यस एमसीसीको त ब्याज समेत तिर्नुपर्ने भएकाले यो देशको हितमा छ, केही पनि गर्दैन भन्नुभयो। कार्यान्वयनका लागि केही आशंका देखाएको छ भने भन्दै प्रधानमन्त्री देउवाले अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेर नेपालको कानुनअनुसार सञ्चालन हुने हुँदा अफवाह फैलाउनेको पछि नलाग्न आग्रह गरेका छन्। एमसीसी कार्यक्रम अन्तर्गत निर्माण गरिने प्रसारण लाइनबाट बम आउँछ भन्नेदेखि पशुपतिमा समेत अमेरिका सेना भित्रिन सक्छ भनेर भ्रम छर्नेहरू हुन्छ। प्रधानमन्त्री देउवाले भन्नुभयो, देशको विकासका लागि यसले फाइदा पुग्छ, रोजगारी सिर्जना हुन्छ, प्रतिस्पर्धात्मक यहीँका निर्माण व्यवसायले नै बनाउने जिम्मा लिन पाउँछ। नेपाली कांग्रेसका सभापति रहनुभएका प्रधानमन्त्री देउवाले स्थानीय तहको चुनाव नजिक आइसकेको त्यसलाई भयतीत वातावरण निष्पक्ष गराउन सरकारलाई प्रतिबद्ध रहेको बताउनु भएको छ। कार्यक्रममा नेपाली कांग्रेसका कार्य सम्पादक समितिका सदस्य अर्जुन सिंह केसी, प्रवक्ता डाक्टर प्रकाश शरण महत, केन्द्रीय सदस्य बहादुर सिंह लामा तामाङ, नेकपा एमालेका केन्द्रीय सदस्य बिन्दा ढुङ्गाना, नेकपा माओवादी केन्द्रका प्रदेश सभा सदस्य हिरानाथ खतिवडा लगायतले वक्ताले नयाँ भवनको निर्माणको किस्पाङ गाउँपालिका प्रवाह गर्ने सेवामा थप गुणस्तरसहित जनतालाई सहजता पुग्ने विश्वास व्यक्त गर्नुभयो। विभिन्न स्रोतबाट जुटाएको 4 करोड 58 लाख रुपैयाँ नयाँ भवन निर्माण गरिएको अध्यक्ष छत्रबहादुर लामाले जानकारी दिनुभयो। तोकेको समय अघि नै निर्माण व्यवसायीले भवन काम सम्पन्न गरेको हो। कार्यक्रममा नेपाली कांग्रेसका कार्य सम्पादक समिति सदस्य अर्जुन सिंह केसी, प्रवक्ता डाक्टर प्रकाश शरण महत, केन्द्रीय सदस्य बहादुर सिंह लामा तामाङ, नेकपा एमालेका केन्द्रीय सदस्य बिन्दा ढुङ्गाना, नेकपा माओवादी केन्द्रका प्रदेश सभा सदस्य हिरानाथ खतिवडा लगायतले वक्ताहरूले नयाँ भवनको निर्माणको किस्पाङ गाउँपालिकाले प्रवाह गर्ने सेवामा थप गुणस्तरसहित जनतालाई सहजता।